विश्व पर्यावरण दिवसको अवसरमा राज्यका स्वास्थ्य मन्त्री एवं खामदोङ सिङताम निर्वाचन क्षेत्रका विधायक श्री एम के शर्माले आफ्नो निर्वाचन क्षेत्रमा विभिन्न ठाउँहरूमा आयोजन गरिएको वृक्षारोपण कार्यक्रममा भाग लिनुभयो। यस कार्यक्रममा Khamdong block development officer Shri Tekendra Sharma, range officer AN Narayan Sharma लगायत अन्य मानिसहरूको उपस्थिति रहिआएको थियो। वृक्षारोपणको सुरुवात शान्तिनगर गाउँबाट गरियो। यस कार्यक्रमको आयोजन शान्तिनगर गाउँ सुधार समितिले गरेको थियो।
गाउँमा पाउँदा हामी खुसी छौँ र मलाई पनि यहाँ सन्देश बधाई दिन चाहन्छु। जस्तो हेल्थ डिपार्टमेन्ट भयो, सरकार भयो, पुलिस विभागको भयो, फरेस्ट डिपार्टमेन्ट भयो, हरेक एनजिओसम्म सबै भयो। तर त्योभन्दा बेसी भारी बोक्ने र हेल्थ डिपार्टमेन्टको जिम्मेवारी ठुलो हुनुको कारणले चाहिँ आज आएको गति काम हामी सबैजना पार्टीको सबै सदस्य गाउँले उहाँ मन्त्री नै भएर हामीले त्यसरी काम गऱ्यौँ भने एउटा।
सबैलाई है पर्यावरण प्रेमी, आज विश्व पर्यावरण दिवस हो, वर्ल्ड इन्भाइरोमेन्ट डे। अनि सबै पर्यावरण प्रेमीलाई हार्दिक अभिवादन साथै।
क्षेत्र विधायक एमएनसी खामदोङ सिङतामका डाक्टर एम के शर्मा सरलाई म यहाँ स्वागत जनाउन चाहन्छु। साथै हाम्रा यस खामदोङ सिङतामका सोसियल वर्कर हाम्रा आरपी ढकालज्यूलाई पनि म यहाँ।
यसरी नै दोस्रो वृक्षारोपण कार्यक्रम पूर्व सिक्किमको बेङ खामदुङ गाउँमा आयोजन गरेको थियो। यस वृक्षारोपण कार्यक्रमको आयोजना यवाची युनाइटेड क्लबले गरेको थियो। दुङदुङ गाउँमा अवस्थित श्री सत्यसाई मन्दिर परिसरमा आयोजन गरिएको वृक्षारोपण कार्यक्रममा पनि मन्त्रीले सहभागिता दिनुभयो।
हामीले समर्पित गर्नुपर्ने यदि हाम्रो सोच, हाम्रो विचार, हाम्रो धारणा।
कर्मा थुची छोलिङ गुम्पा अनि बादाङ टेम्पो छोलिङ गुम्पामा सागादावाको अवसरमा मन्त्री श्री एमएन शर्माले पूजा अर्चना गरे। तीनवटा कोभिड केसेस अहिले पुगिसक्यो है सिक्किममा।
हजुर हजुर,
सरकारको लागि चुनौती के हुनेछ आउने दिनमा?
सरकारको लागि त चुनौती अवश्य नै छ, तर सबैभन्दा ठुलो सन्तोषजनक विषय यो छ कि हामी यसको लागि तयार छौँ। यही नै ठुलो कुरा हो, किनभने हामीले टेस्टिङदेखि लिएर कोभिड हस्पिटलदेखि लिएर पर्याप्त मात्रामा बेडदेखि लिएर हाम्रो मेन पावरलाई ट्रेनिङ गराउनुदेखि लिएर सबै कुरालाई हामीले एकदम अप टु डेट राखेका छौँ। त्यसले गर्दा हामी यसको लागि तयार छौँ र यो च्यालेन्ज हुनेवाला छ आगामी दिनमा। अहिले मात्रै सकिँदैन, यो लडाइँ त हाम्रो लामो जानेवाला छ। त त्यो लडाइँको लागि हामी तत्पर छौँ, हाम्रो योद्धाहरू एकदम तयारी छन्।
अनि मानिसहरू अझ कतिको सचेत हुन पर्ने?
विशेष गरेर यसमा के छ भन्दाखेरि मानिसहरूले पहिलो जुन स्ट्रिक्ट लकडाउनको जुन फेज थियो, फेज वानमा फेज टूमा पनि हाम्रो मानिसहरूले साँच्चै नै एउटा जुन प्रकारको अनुशासन, जुन प्रकारको धैर्यता, जुन प्रकारको संयमता देखाउनु पर्ने विश्वमा नै उदाहरणीय देखाउनु भएको छ। सबै विश्वले नै हेरेको छ हामी कति साह्रो अनुशासित भएर कति धैर्यता राखेर र हामीले यसलाई पालना गऱ्यौँ हामीले साँच्चै नै। तर विशेष के हुन्छ भने जब समय बित्दै जान्छ कुनै पनि कुरामा अलिकति कोही बेला कम्प्लेसेन्सी आउँछ, अब अलिकति हामीले केही रेस्ट्रिक्सन मुभमेन्टमा, रेस्ट्रिक्टेड मुभमेन्टमा अलिकति छुट दिँदाखेरि हो कि त्यो कतिवटा रिल्याक्सेसन गर्दाखेरि चाहिँ फेरि के देख्नमा आयो भन्दाखेरि हामीले जुन सतर्कता जुन बर्तिनु पर्ने थियो, जुन सतर्कता अपनाउनु पर्ने थियो, ती कुरामा अलिकति ढिलाइ आएको देखिँदैछ। त्यसले गर्दा म सबैलाई मेरो आन्तरिक हृदयबाट म आग्रह गर्न चाहन्छु, हेर्नुहोस् यो वैश्विक महामारी जुन कोरोनाको छ, जुन विश्वमा यस्तो दुःखलाग्दो स्थिति अहिले भइराखेको छ, यस्तो दुःखद मृत्युहरू भइराखेका छन् हजारौँको सङ्ख्यामा र यो लाखौँको सङ्ख्यामा पुगेर कहाँ टुङ्गिने हो हामीलाई थाहा छैन। त यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अझै बढी सजग भएर अझै सोसियल डिस्टेन्सिङको जुन एकदम जुन दृढ कल्पना छ त्यसलाई चाहिँ एकदम मनले हामीले सोचेर अब आउने हाम्रो जिन्दगी हामीले यसरी नै बिताउनुपर्छ। हामीले कुनै पनि काम गर्नुपर्दा, कतै पनि जानुपर्दा, कार्यक्षेत्रदेखि लिएर काहीँ पनि हाम्रो उपस्थिति यदि हुन्छ भने त्यो उपस्थितिमा हामीले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ भन्ने अवधारणा लिएर त्यो सिक लिएर त्यसलाई चाहिँ यथार्थमा बदलिनु पर्यो र त्यसलाई जीवनशैलीमा परिणत गर्नु पर्यो। अब हामीले यसरी नै बाँच्नुपर्छ भन्ने कुरोमा चाहिँ अब हामीले लाग्नुपर्छ। यो कुनै बाध्यता होइन, तर यो यसरी नै हाम्रो अब जीवनको यसरी चल्नेछ भन्ने कुरो हामीले मान्नुपर्छ। अनि विशेष गरेर अब विश्व कोरोना आउनुभन्दा अगाडि र अहिलेको विश्वमा धेरै अन्तर आयो। अब पहिलाको विश्वमा हामी जे जस्तो पनि अरू कुरा नसोचिकन हामी बजारतिर पनि जाँदाखेरि भिडभाड हुँदाखेरि पनि हामीलाई कुनै प्रकारको थ्रेट थिएन भने अब हामीले अनावश्यक यात्राहरू गर्नु भएन, बजारतिर जाँदा पनि अनावश्यक भिड गर्नु भएन। अनि हाम्रो कुनै पनि आवश्यक सामग्रीहरू यदि लिन जानुपर्छ भने हाम्रो घरको एउटा सदस्यले गएर लिएर आउँदा पुग्छ भने त्यो अति नै उत्तम हुनेछ। हामीले त्यसै गर्नुपर्छ। हामीले घरको धेरैजसो सदस्य बाहिर निस्केर एक एकवटा आपूर्तिको लागि हामी अगाडि बढ्यौँ भने हुन त हो, मलाई यो चाहिएको छ, उहाँलाई के चाहिएको छ, त्यहाँलाई के चाहिएको छ, यस्तो कुरा गर्दा सबैलाई चाहिएको छ, सबै आयौँ भने प्रब्लम हुन्छ। त्यसले गर्दा हामी सबैले आफ्नो सल्लाह गरेर आजको सौदा के छ, अब हामी हप्ताभरिको सौदा के ल्याउने, कसलाई के के चाहियो, घरमै आफ्नो प्लान र प्रोग्राम बनाएर घरको एउटा सदस्य या भएन भने समाजकै एउटा सदस्य, गाउँकै एउटा दुईवटा मान्छे जाओस् बजारमा गएर किनोस्, त्यसो गर्यो भने हामीले यसलाई राम्रोसँग पालना गर्न सक्छौँ। अनि विशेष गरेर अब हाम्रो सिक्किममा पनि एउटा अति उदाहरणीय कुरा भयो, जुन हामीले एग्रिकल्चरमा जुन फर्किने मान्छेहरूको जुन पलायन भएको थियो एग्रिकल्चरबाट, यो पालिको जुन वैश्विक महामारीले यो एउटा मौका पनि दियो र यो नयाँ प्रकारले अब हामीले हाम्रो जमिनलाई, हाम्रो खेतबारीलाई हेर्ने मौका दियो। र यहाँ खुसीको कुरा के छ, मेरै गाउँमा पनि धेरै बाँझो भएर बसेका जमिनहरू अहिले देख्दैछु म, त्यहाँ सब्जीहरू लागि छ, फसल लागि छ र यो एउटा धेरै ठुलो पोजिटिभ कुरा मैले देखेँ। यो एउटा राम्रो कुरा हो, किनभने हामीले चाहिँ अब प्रकृतिसँग जोडिएर, प्रकृतिबाट टाढा रहेर होइन, प्रकृतिका ती पहलुहरू प्रकृतिले आफै संवेदनशीलता दिएर हो कि जुन बनाएको छ, स्थापना गरेका चिजहरूलाई चाहिँ हामीले रेस्पेक्ट जनाउनुपर्छ। हामी मानव मात्रले यो प्रकृतिलाई जुन प्रकारले अतिक्रमण गऱ्यौँ, जुन प्रकारले प्रकृतिको हरेक संसाधनलाई हामीले दुर्व्यवहार गऱ्यौँ, त्यसको नि प्रतिफल आज हामीले भोग्नु परिरहेछ। किनभने विश्वमा हेर्नुहोस्, जुनै प्रकारको यो जुन आतङ्कको स्थिति, डरको स्थिति, महासङ्कट कसरी आयो भन्दाखेरि यो मानव मात्रको कारणले गर्दा आएको छ। मानव मात्रले के छ भन्दाखेरि अब हामीले जुन जग्गामा बसिरहेको छौँ, जुन जननी, जुन भूमि, त्यही भूमिलाई हामीले दुर्व्यवहार गरेर त्यसलाई गर्नको कारणले आज महासङ्कट आयो। अब उदाहरणस्वरूप म भन्न चाहन्छु, अस्ति 2019मा एमाजोन फरेस्ट जो विश्वको एउटा फोक्सो, लङ्स हो, वर्ल्डको लङ्स हो, त्यस्तो लङ्समा आग लागि भयो, त्यो कति क्षति भयो, त्यो सायद प्रतिपूर्ति कहिल्यै नहोला। सायद त्यो स्पियरमा, त्यो लेभलमा त्यो एमाजोन फरेस्ट फेरि ग्रो गरेर आउँछ कि आउँदैन भन्न सकिन्न। त त्यसलाई काहीँ न काहीँ अलिकति मेकअप गर्नको लागि हामीले आफ्नो आफ्नो जग्गाबाट अब Amazon forest in totality develop गर्नुपर्छ पृथ्वीमा, एउटै जग्गामा एमाजोन फरेस्ट मात्रै नभएर। त्यो कारणले गर्दाखेरि चाहिँ अब समय आयो, च्यालेन्ज आयो, हामीले वृक्षारोपण गर्नुपर्छ। प्लान्टको जति पनि पेड पौधा डिफ्रेन्ट भेराइटी, एउटै रुख मात्रै नभएर फलफुलदेखि लिएर औषधिका वृक्षहरूदेखि लिएर हरेक जुन जग्गामा जुन चिज बेसी सुइटेबल छ, जुन वृक्ष, किन प्लान्टले मात्रै हामीलाई लाइफ दिँदैछ, प्लान्टले हामीलाई प्योर अक्सिजन दिन्छ, प्लान्टले हाम्रो लिभिङ जति पनि हामी बाँच्छौँ यसका प्रत्येक संसाधनहरू प्लान्टबाट नै आउँछन्। हाम्रो खानेकुरादेखि लिएर हाम्रो कपडादेखि लिएर सबै कुरा हामी यहाँबाट पाउँछौँ। पृथ्वीले हामीलाई सब कुरो दिएकी छन्, प्रकृतिले हामीलाई सबै दिएका छन्, तर हामीले यो त्यसलाई जुन प्रकारले प्रदूषण गऱ्यौँ, जुन प्रकारले पोल्युट गऱ्यौँ, जुन प्रकारले हावालाई हामीले एयरलाई पोल्युट गऱ्यौँ, जुन प्रकारले हामीले माटोलाई पोल्युट गऱ्यौँ, त्यसको अब हेर्नुहोस् प्रतिफल अहिले क्लाइमेट चेन्ज भइरहेछ। जुन समयमा असिना नपर्ने बेलामा जोड असिना परेर हाम्रो फसल बाली नष्ट गरिरहेछ, जहाँ जुन समयमा जति वर्षा हुनुपर्ने त्योभन्दा अत्यधिक वर्षा भइरहेछ, कोही जग्गामा पानीको एउटा थोपो पनि भएको छैन, कोही जग्गामा साइक्लोन चलिरहेको छ। अहिले भारतले नै हेर्नुहोस् 15 दिनको भित्रमा दुईवटा सङ्कट झेल्नु पर्यो। एउटा भारतको जुन पूर्वी भेग जुन बे अफ बेङ्गलसँग रिलेटेड छ, त्यहाँको साइक्लोनले अस्ति पुरा एकदम ध्वंस गर्यो बङ्गाल, उडिसा जस्तो स्टेटहरूमा भनेदेखि अहिले तत्काल फेरि तुरन्तै अहिले फेरि वेस्टर्न साइडमा, वेस्टर्न घाटमा अहिले फेरि त्यो साइक्लोन चलिरहेछ। त्यसरी विश्वले विभिन्न प्रकारको सङ्कट झेल्नु पर्दैछ। अहिले जीवाणु प्रजातिहरूमा पनि एउटा अर्कै प्रकारको अतिक्रमण आयो, उहाँहरूले पनि त्यस्तो चिज जस्तै अब अहिले लोकस्टको जुन इन्फेक्सन आएको छ, त्यो फट्याङ्ग्रो जस्तो चिज जसले चाहिँ एकदम विश्वमा नै आतङ्क फैलाएको छ। भारतमा अहिले पाकिस्तानबाट त्यो पस्यो भन्छ, करोडौँको सङ्ख्यामा त्यो किरा पसेर लगाइएको बाली, अन्न बाली सबै नष्ट गरिरहेको छ। त्यसो गर्दाखेरि हामीले कस्तो च्यालेन्ज फेस गर्दैछौँ भने अब हामीले कष्ट गरेर गरेको बाली, अन्न बाली, एग्रिकल्चर जसमा हामीले डिपेन्ड गर्नुपर्छ आफ्नो जिउनको लागि, त्यो चिज पनि अब थ्रेटमा आयो। हाम्रो आफ्नो बचाइको पनि टुङ्गो भएन अब, किनभने अब कस्तो कस्तो महामारी हामीले झेल्नु पर्दैछ। त्यसले गर्दा चाहिँ हाम्रो अब एकदम योभन्दा अगाडि नै यो त सङ्कटले सिकाउनु पर्ने स्थिति आयो, तर मानिस चाहिँ योभन्दा अगाडि नै सजग भएर यसका उपायहरू खोजेर यसको उपाय गर्नुपर्ने थियो। यो हामी जति पनि अहिले आज सिरियस भएका छौँ, मानिस मात्रै एउटा प्राणी हो जसले आफूलाई पनि बचाउन सक्छ र आफ्नो वरिपरिका सबैलाई बचाउन सक्छ। र यी सबै कुराहरू सोचेर विश्वका सबै विश्लेषकहरूले यसमा समालोचना गरेर यो पालिको वर्ल्ड इन्भाइरोमेन्ट डेको थिम बायोडाइभर्सिटी यानि जैव विविधता, जैव विविधतामा यदि उदाहरणीय कुरा केही गर्नुपर्छ भने हाम्रो सिक्किममा पनि दुई चारवटा यस्ता चिज छन् जसमा चाहिँ संसारमै बायोडाइभर्सिटीको इक्जाम्पल हुनसक्छ। यहाँको सुनखरी, यहाँको अर्किड, यहाँ जति प्रकारको पाइन्छ, जति विविधता छ त्यो सायद विश्वमा कतै नहोला। यहाँका पुतली जो बटरफ्लाई, यहाँ रिसर्च गर्नेहरूलाई यति मेटेरियल छ, यति चिज छ, यति मग्न हुने यो जग्गा छ। यहाँ हरेक त्यस्तो खालको ट्राभलर जसले बायोडाइभर्सिटीसँग काम गर्छ, त्यस्तो खालको फोटोग्राफर उसको मन्त्रमुग्ध हुने कुरा हुन्छ र यहाँ मास्टरपिस बनिन सक्छ। मलाई लाग्छ हाम्रोमा त्यति पोटेन्सियल छ र यो चिजलाई जागरण गर्नु पर्यो, यो चिजलाई हामीले बचाउनु पर्यो। आज हामीले यो चिजलाई हामीले युज गर्नु सकेनौँ, तर हामीले कमसेकम नष्ट नगरौँ। हाम्रो आउने पिँढीको लागि यी सबै कुराहरूलाई एकदम बराबर ताजा राखेर हामीले जानुपर्नेछ। अब आउने हाम्रो जुन जेनेरेसन हुन्छ उहाँहरूले यो चिजलाई एक्सप्लोर गर्नेछन्। यसलाई एक्सप्लोर गर्दा उहाँहरूले हामीलाई पनि फर्केर हेर्दा हाम्रा पूर्वजहरूले सही बचाएर जानुभएछ। विश्वको प्रकृतिको पर्यावरणको पुरा ख्याल गरेर हरेक विश्वको प्रजाति फेरि कस्तो छ भन्दा एउटा प्रजाति अर्कोमाथि डिपेन्डेन्ट छ, निर्भर छ, चेन छ, यो चेन इकोसिस्टमको चेन छ। अब यो चेन चाहिँ कस्तो भने यो पर्खाल जस्तो हो, पर्खालको बिचको एउटा ढुङ्गो झल्लक्कै झऱ्यो भने त्यो सबै झर्छ। त्यस्तै प्रकारले यहाँका प्राणी, यहाँका प्रजातिहरू विश्वमा एका अर्कामा निर्भर भएर यो संसार चलेको छ र कसै एउटाको विलोप भयो भने निश्चित ठान्नु पर्यो अरू सबैको विलोप हुन जाँदैछ र मानवको प्रजाति अहिले साँच्चै नै खतरामा छ। हामीले अब हाम्रो पहल गर्दाखेरि हामीले अरूलाई बचाउँदा पनि हामी बाँच्छौँ र साँच्चै नै अब यहाँदेखि उता कुरा चाहिँ हामी यस्तै कुरा गर्ने मात्रै नभएर अब यस विषयमा सङ्कल्प गरेर काम गर्नुपर्नेछ र विशेष गरेर अब हामीले बायोडाइभर्सिटी कन्जर्भेसनको सङ्कल्प लिनुपर्छ। जति पनि प्रकारको अघि मैले भने वृक्षारोपणदेखि लिएर हरेक प्रकारको पेड, जति पनि रुखहरू छ, पातहरू छ, झार जङ्गल जति पनि छ, मेडिसिनल प्लान्टहरू छ र जहाँ जस्तो उपयुक्त प्लान्टेसन गर्न सकिन्छ त्यसमाथि हामीले जोड दिनुपर्छ। यसै विश्वको सङ्कल्पलाई समेटेर हामीले सिक्किममा पनि अस्ति हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले हो कि सबैलाई हामी सबै लेजिस्लेटरको मिटिङमा पनि हामी सबैले सङ्कल्प लियौँ। अब आजदेखि सुरु गरेर 2 महिनाभित्रमा हामी प्रत्येकले हजार हजारवटा रुख लगाउँछौँ भनेर हामीले सङ्कल्प लिएका छौँ। यसलाई हामी अवश्य पुरा गर्छौँ, योभन्दा अझै बढी पनि गर्छौँ र यो यस्तो राम्रो उत्तम यो चिज छ, यो हामीले लिएका छौँ। सबै सर्वसाधारण हामी सबैले यहाँ जति पनि, अनि सिक्किम चाहिँ फेरि यो जग्गामा के छ भने पहिल्यै नै अगाडि छ। हामी विश्वमा नै अगाडि हुने कोसिस गर्नुपर्छ। यो कुरामा पनि हामीले गरेका छौँ, हामीले अनुकरणीय कुरा गरेका छौँ। हामीले यसैलाई दरिलो बनाउनुपर्छ। यही हाम्रो प्रकृतिलाई बचाउन सक्यो, पर्यावरणलाई बचाउन सक्यो भने हामी सबै बाँच्दछौँ र हाम्रो बचाइ एकदम प्रफुल्लित हुन्छ, खुसी हुन्छौँ। हामीले हेर्दाखेरि हाम्रो वातावरण स्वच्छ छ, हाम्रो पानी सफा छ, हाम्रो घर परिवेश राम्रो छ र त्यो बचाइमा एउटा अर्कै प्रकारको मजा छ, हो कि? बाहिरबाट आउने मान्छेहरूले पनि विश्वमा देख्छन्, उनीहरूले प्रचार गरून् सिक्किममा यस्तो हुँदैछ, यस्तो रहेछ भनेर। त्यसले गर्दा म यहाँबाट तपाईँहरूको माध्यमबाट यो पनि आग्रह गर्न चाहन्छु कि अब यो एउटा विश्व पर्यावरण दिवस भनेको पिपल्स डे पनि हो, हामी सबै सर्वसाधारण मानिसहरूको डे हो। किन भन्दाखेरि हामी सबैले फर्केर यी माता, यी जननी, यो पृथ्वीको प्रति सोच्ने दिन, एक दिन, आज एक दिन हामी यसलाई समर्पण गरौँ, यहीँ सोचौँ के गर्ने भनेर प्रण गरौँ। धेरैवटा गर्न सकिन्छ, धेरैवटा गर्न सकिन्छ। कतिजनाले हामीले जागरणको काम गर्न सकिन्छ। खालि जागरणको काम हरेक बाँच्ने मान्छे, हरेक मानवलाई, जातिलाई जागरण गर्न सकिन्छ भने कसैले डिफ्रेन्ट डिफ्रेन्ट पहल गर्न सकिन्छ, कसैले वृक्षारोपणको कार्य गर्न सकिन्छ भनेदेखि कसैले पोल्युसनको एगेन्स्टमा काम गर्न सकिन्छ। अब जस्तै फेजिक वेमा पहिला पहिला हाम्रो प्लास्टिक मुक्त भारत बनाउनुपर्छ भनेर भारतका माननीय प्रधानमन्त्रीज्यूले जुन प्रकल्प लिनुभएको थियो त्यो धेरै नै अगाडि साकार भएको छ। र त्यसले गर्दाखेरि अब एन्टी पोल्युसन, एयरलाई पोल्युसन गर्ने कति कसरी घटाउने त्यस्ता कामहरू कसैले गर्नुपर्छ भने कसैले यो पृथ्वीको जति पनि प्रजातिहरू छन् त्यसलाई बचाउने, त्यसलाई सपोर्ट गर्ने यो सिस्टम बनाउने र हरेक हाम्रो व्यक्तिको यो जिम्मेवारी हुन जान्छ। र साँच्चै नै मैले अघि भने जस्तै अरूलाई बचाउँदा मात्रै हामी बाँच्न सक्छौँ, यो नै ठुलो मन्त्र हो। अरू प्रजाति, अरू प्रकारको यहाँ जति पनि डाइभर्स इन्भाइरोमेन्ट यो जुन छ यसमा चाहिँ अरू सबै प्रजाति, अरू सबै जीव जीवाणु सबैलाई बचाउन सक्यो भने हाम्रो बचाइको पनि मिनिङफुल बचाइ हुन्छ। र साँच्चै नै यो प्रभुले जुन रचना गरेको छ, भगवान्ले रचना गरेको पृथ्वी साँच्चै नै रोमनीय हुन जान्छ। त्यो दिन अरू प्लानेटका मान्छेले पनि यसो हेरेर पृथ्वी कति राम्रो, पृथ्वीमा मान्छे बस्छन्, मानिस बस्दा रहेछन् र मानिसले मात्रै यो गर्न सक्छ भन्ने एउटा त्यस्तो दिन आओस् भन्ने म कामना गर्छु। र विशेष गरेर म अर्को सबैलाई आज साखा दावाको, हाम्रो सारा सबै सिक्किमेली समाजलाई साखा दावाको शुभकामना र बधाई पनि दिन चाहन्छु। प्रभुले हामीलाई, भगवान्ले, हामी भगवान्को आशीर्वाद माग्छौँ। भगवान्सँग पनि हामीले सम्पर्क के अरे अहिले सङ्कल्प गर्नुपर्नेछ, हे भगवान् तपाईँले बनाउनु भएको यो पृथ्वी, यो पर्यावरण जस्तो बनाएर हामी मान्छेलाई यहाँ उत्पत्ति गर्नुभएको थियो त्यस्तै गर्न नसके तापनि कमसेकम करिब करिब त्यति नै प्योर बनाउँछौँ भन्ने खालको हामीले भगवान्लाई पनि आज सङ्कल्प गरौँ भन्दै म दुई शब्द यहाँ राख्छु। धन्यवाद।
Thank you.